सो जस्तै हामीले रिटर्न भनेको त बुझ्यौँ, तर सपोज हामीले रिटर्न लेख्यौँ अनि रिटर्नभित्र केही पनि लेखेनौँ भने चाहिँ के हुन्छ त? सो त्यो पनि एकचोटि हेरौँ है त। जस्तै मसँग एउटा फङ्सन छ अरे, ल फाइन्ड एरिया भन्ने फङ्सन छ अरे, अनि त्यसमा मैले एउटा लेन्थ भनेर पनि लेखेँ, ब्रेथ भनेर पनि लेखेँ। हाम्रो सिम्पल तरिकाले रिटर्न गऱ्यो भने के हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ। सो यसलाई हामीले कन्सोल लग पनि गर्न सक्छौँ, कन्सोल लग फाइन्ड एरिया गर्न सक्छौँ। अब जस्तै 20 र हामीले 30 हाल्यौँ भने हुन्छ। सो यो गरिसकेपछि मैले यसलाई रन गरेँ। सो रन गर्दाखेरि हाम्रो 600 आयो। तर मैले यहाँ यसको सट्टामा रिटर्न मात्रै भनेर लेखेँ भने चाहिँ के हुन्छ त? सो रिटर्न मात्रै भनेर लेख्यो भने चाहिँ के हुन्छ भन्दा यो फङ्सन चाहिँ इमिडिएटली एक्जिट हुन्छ। रिटर्नभन्दा तल लेखेको कुराहरू चाहिँ केही पनि रन हुँदैन। जस्तै अब कन्सोल लग हेलो भनेर मैले लेखाएको छु भने अब त्यो कुरा हाम्रो रन हुँदैन, किनभने मैले माथि रिटर्न लेखिसकेँ। सो रिटर्न लेख्यो भने चाहिँ के हुन्छ, त्योभन्दा तल लेखेको सबै कुरा रन हुँदैन, यो इमिडिएटली फङ्सनबाट एक्जिट हुन्छ र फङ्सनको यो भ्यालु चाहिँ यसले के दिन्छ, अनडिफाइन्ड दिन्छ। सो मैले फङ्सनलाई रन गरेँ भने चाहिँ के दिँदो रहेछ, त्यसले हामीलाई अनडिफाइन्ड दिँदो रहेछ। सो हामीले यहाँ हेर्दाखेरि देख्न सक्छौँ अनडिफाइन्ड भन्ने कुरा यहाँ दिइरहेको छ। सो भनेपछि कुनै पनि फङ्सनलाई स्टप गरेर हामीलाई डिबगिङ गर्नु पर्यो भने चाहिँ पछि हामीले रिटर्नको युज गर्छौँ। कुनै एउटा फङ्सनमा गडबडी छ भने त्यो फङ्सनको माथिपट्टि रिटर्न लेख्यो भने चाहिँ अनि त्यसभित्रको कोड त चल्दैन, अनि त्यसपछि त्यो फल्टी छ कि छैन भनेर चाहिँ हामीले पछि चेक गर्न मिल्छ। सो यो चाहिँ पछि हाम्रो डिबगिङ गर्ने पनि एकदमै राम्रो तरिका हो रिटर्न भन्ने तरिका है। सो यो रिटर्नको बारेमा पनि हामीले बुझ्यौँ।